नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो अर्को नयाँ भिडियो श्रृङ्खलामा। तपाई हेर्दै हुनुहुन्छ एजुकेसनल इन्फर्मेसन युट्युब च्यानल। आज हामी तपाईको लागि अर्को नयाँ जब भ्याकेन्सीको बारेमा भिडियो ल्याएर आएका छौँ। आज गण्डकी प्रदेश सरकारबाट यो भ्याकेन्सी खुलेको छ, जहाँ सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले यो भ्याकेन्सी खुलाएको छ संक्रामक तथा सर्वरोग अस्पतालको लागि, जुन पोखरा कास्कीमा अवस्थित छ। यो प्रथम पटक आज आएको सूचना हो, साउन 18 गतेको दिन। र यसमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय मातहत संक्रामक तथा सर्वरोग अस्पताल कास्कीमा स्वास्थ्य सेवा प्रवाह निरन्तरताको साथै डायलिसिस सेवा सञ्चालनको लागि तपसिलका पदहरूमा गण्डकी प्रदेश सेवा करारमा चिकित्सक र स्वास्थ्यकर्मी व्यवस्थापन कार्यविधि 2079 बमोजिम चालु आर्थिक वर्ष 2081-82 को असाढ मसान्तसम्मको लागि सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले दरखास्त दिन आह्वान गरिन्छ। र यहाँ विभिन्न पदको लागि यसरी आवेदन खुलाएको छ। पहिलो रहेको छ कन्सल्टेन्ट नेफ्रोलोजिस्ट, तह रहेको छ नवौं तहको लागि। नेफ्रोलोजी विषय लिएर ब्याचलर पास गरेको हुनुपर्छ वा डिएम वा फेलोसिप पढेको हुनुपर्दछ। माग सङ्ख्या 1 जना रहेको छ भने अर्को 2 नम्बरमा रहेको छ मेडिकल अधिकृत आठौं तहको लागि एमबिबिएस वा सोसर उत्तीर्ण गरेको हुनुपर्दछ। यो 5 जना माग गरिएको छ। 3 नम्बरमा रहेको छ स्टाफ नर्सको लागि, यो पाँचौं तहको हो। नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्दछ। यो 4 जना माग गरिएको छ। 4 नम्बरमा छ ल्याब एसिस्टेन्ट पाँचौं तहको लागि मेडिकल ल्याब टेक्नोलोजी विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्दछ। माग सङ्ख्या 1 जना रहेको छ। 5 नम्बरमा छ हेल्थ एसिस्टेन्ट पाँचौं तहको लागि सामान्य चिकित्सा विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्दछ। माग सङ्ख्या 2 जना रहेको छ। 6 नम्बरमा रहेको छ बायोमेडिकल टेक्निसियन पाँचौं तहको लागि आइएससी वा विज्ञान विषय लिई 12 कक्षा उत्तीर्ण गरी बायोमेडिकल टेक्नोलोजीमा कम्तीमा 1 वर्षको तालिम वा बायोमेडिकल इन्जिनियरिङमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्दछ। यसमा 1 जना माग गरिएको छ। नोट भनेर भनेको छ यसमा 1 नम्बरमा छ दरखास्त फारमको। यस मन्त्रालयको वेबसाइट mohp.gandaki.gov.np मा दिएको फारम डाउनलोड गरेर दरखास्त फारमसँग संलग्न गर्नुपर्ने कागजातहरू सहित संक्रामक तथा सर्वरोग अस्पताल पोखरा 30 लेखनाथ 061564366 कास्कीमा दरखास्त पेश गर्नुपर्नेछ। 2 नम्बरमा रहेको छ दरखास्त फारमसँग संलग्न गर्नुपर्ने कागजातहरू। कमा रहेको छ उम्मेदवारको अद्यावधिक व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एसएलसी वा सोभन्दा माथिका शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, म्याद कायम रहेको नवीकरण गरिएको सम्बन्धित काउन्सिलको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित क्षेत्रमा काम गरेको कार्य अनुभव र तालिम सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि माग गरिएको छ। खमा छ दरखास्त साथ पेश गरेको प्रमाणपत्रको प्रतिलिपिमा दरखास्तवाला स्वयंले प्रमाणित गरेको हुनुपर्नेछ। गमा रहेको छ दरखास्त दिने अन्तिम दिनभित्र माथि 2 कमा उल्लेखित सम्पूर्ण कागजात एवं प्रमाणपत्र हासिल गरिसकेको हुनुपर्नेछ। साथै समक्षता खुलाउनु पर्ने आवश्यक भएमा सो समेत खुल्ने कागजात पेश गर्नुपर्नेछ। रिट नपुगेको, म्याद ननाघेको तथा शर्तसहितको आवेदन दर्ता गरिने छैन। 3 नम्बरमा रहेको छ काम गर्नुपर्ने स्थान संक्रामक तथा सर्वरोग अस्पताल कास्कीमा रहेको छ। 4 नम्बरमा रहेको छ दरखास्त दस्तुर नवौं तहका लागि 1200, आठौं तहको लागि 1000, पाँचौं तहका लागि 500 दस्तुर बुझाउनु पर्नेछ। नोट: दरखास्त दस्तुर बुझाएको सकल भौचर आवेदन फारमसँग पेश गर्नुपर्नेछ। यहाँ दरखास्त बुझाउने विवरणहरू दिएको छ, तपाई भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल साउन 32 गते शुक्रबार कार्यालय समयभित्र, उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म हुनेछ। परीक्षाको किसिममा अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ताको तालिका मन्त्रालयको वेबसाइटमा प्रकाशन गरिनेछ। तलब रहेको छ प्रचलित कानुन बमोजिमको सम्बन्धित तहको तलब रहेको छ प्रचलित कानुन बमोजिमको सम्बन्धित तहको सुरु तलब स्केल मात्र उपलब्ध हुनेछ। अवधि रहेको छ चालु आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म। उम्मेदवार हुनको लागि नेपाली नागरिक हुनुपर्नेछ। उम्मेदवारको हकमा 45 वर्ष ननाघेको हुनुपर्दछ। भ्रष्टाचार वा फौजदारी अभियोग सम्बन्धी मुद्दामा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त नभएको हुनुपर्नेछ। अन्य विस्तृत जानकारीका लागि यस मन्त्रालयको वेबसाइट mohp.gandaki.gov.np मा हेर्न सक्नुहुनेछ।